नमस्कार एवं शुभ प्रभात। सेतो घर युट्युब च्यानलको नियमित प्रस्तुति अन्तर्गतको जागरण श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तुता कमल पन्थी। ज्ञानवर्धक सामग्री प्रस्तुत गर्ने क्रममा आज म अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा केन्द्रित रहनेछु। आजको विषयवस्तु मानवीय मस्तिष्क क्षमतामा केन्द्रित छ। यसको शीर्षक छ मानवीय मस्तिष्क जे खोज्यो त्यही भेटिन्छ। संसारमा सबैभन्दा बढी शक्ति यदि कसैमा छ भने त्यो मानवीय मस्तिष्क नै हो। मस्तिष्कमा सिर्जना हुने विचारकै कारण कल्पना गर्नै नसकिने कार्यलाई समेत मानिसले सम्भव बनाएका छौँ। जसरी आणविक शक्ति, विद्युतीय शक्ति र चुम्बकीय शक्तिको रूपमा बदलिनुभन्दा पहिले बारुद, ढुङ्गा, पानी र फलाम लगायतका वस्तुहरू सामान्य स्थिति अर्थात् भौतिक स्वरूपमा कम शक्तिशाली देखिन्छन्। ती वस्तुमा त्यस स्वरूपमा रहँदा सुसुप्त शक्तिको हामीले अनुमान लगाउनै सक्दैनौँ। ती वस्तुहरूलाई बाह्य तत्त्वको प्रयोगले ऊर्जा स्वरूपमा बदल्दा त्यहाँबाट अकल्पनीय शक्ति प्राप्ति गर्न सकिन्छ। यसरी नै हामीले मस्तिष्कलाई ऊर्जाशील बनाउन सक्यौँ भने यसबाट अकल्पनीय परिणाम हात पार्न सकिन्छ। ऊर्जामय स्थितिका दुई किसिमका स्वरूप हुने गर्दछन्, एउटा सकारात्मक र अर्को नकारात्मक। हामीले हाम्रो मस्तिष्कलाई रचनात्मक र सामाजिक कल्याणको लागि उपयोगमा ल्याउन सक्यौँ भने त्यो सकारात्मक शक्तिमा बदलिन जान्छ। यसरी नै कुनै विध्वंस मचाउनका लागि मस्तिष्कलाई उपयोगमा ल्यायो भने त्यो नकारात्मक शक्तिमा बदलिन्छ। सुसुप्त अर्थात् निद्रा स्वरूपमा रहेको मस्तिष्कलाई जागृत गराउनका निम्ति हामीले केही प्रयत्न अवश्य गर्नुपर्छ। जसरी साधारण किसानले बाँझो बनेर झारपात उम्रिएको अनुपयोगी जग्गा अर्थात् खेतबारीलाई व्यवस्थित तवरले खनजोत गरेर बिउमलको प्रबन्ध मिलाएर सिँचाइ एवं पटक पटक गोडमेल गरेर उत्पादन लिन्छ, त्यसरी नै हामीले पनि हाम्रो मस्तिष्कलाई सही तवरले उपयोगमा ल्याउन पहल अवश्य गर्नुपर्छ। यसको लागि मस्तिष्कीय नियम र कार्यप्रणालीबारे हामीलाई अवश्य जानकारी हुनुपर्छ। हामी जन्मिँदा नै अनन्त शक्ति लिएर जन्मिएका छौँ। हामीसँग सोच्ने शक्ति छ, कल्पना गर्ने शक्ति छ, हरेक कुरा रचना गर्न सक्ने शक्ति छ, सही र गलत छुट्याउन सक्ने शक्ति छ। यी क्षमतालाई सही तवरले व्यवस्थापन गर्न सकेको खण्डमा हामीले हाम्रा हरेक चाहनालाई वास्तविक उपलब्धिमा बदल्न सक्छौँ। हामी जन्मिँदा शक्तिशाली भएर जन्मिए पनि हामीले पाएको विचार एवं कल्पनारूपी मस्तिष्क र कार्यरूपी शरीरको शक्तिको बारेमा आफैले पत्तो पाउन सकेनौँ। हामीले बुझ्न सक्छौँ कि मेसिन जति ठुलो गह्रौँ र शक्तिशाली भए पनि त्यसलाई राम्रोसँग चलाउन सकिएन भने काम नै लिन सकिँदैन, कि त दुर्घटना निम्तिन्छ। यो पनि बुझ्नु जरुरी हुन्छ कि ठुलो मेसिनलाई चलाउने ड्राइभर मेसिनको तुलनामा त्यति नै ठुलो स्वरूपको हुनुपर्ने जरुरी पर्दैन। बुद्धि, इच्छाशक्ति, तालिम, अनुभवको बलमा निकै सानो स्वरूपको मानिसले हवाईजहाज, पानी जहाज, रकेट जस्ता यन्त्रहरू चलाएको हुन्छ। हाम्रो मस्तिष्क पनि यस्तै हो। हाम्रो अवचेतन मस्तिष्कले असीमित सम्भावना बोकेको छ। यसको फैलावट, उचाइ र गहिराईको अनुमान कसैले लगाउन नै सकेका छैनन्। यस काममा वैज्ञानिक, दार्शनिक, मनोवैज्ञानिक र योगी महात्मा सबै असफल छन्। यद्यपि हरेक क्षेत्रका प्रतिभाशाली व्यक्तिहरू यो मान्न तयार छन् कि हाम्रो अवचेतन मस्तिष्कको क्षमता अनन्त छ, जहाँबाट हामी जे चाहन्छौँ त्यो पाउन सक्छौँ। यद्यपि महासागरबाट कुनै वस्तु उत्खनन गर्नका निम्ति हाम्रो मनस्थिति निकै नै शक्तिशाली हुनुपर्ने जरुरी रहन्छ। हरेक परिस्थितिलाई सामना गर्दा विचलित नहुनका लागि ठुलो सङ्कल्प शक्ति समेत अवश्य चाहिन्छ। आन्तरिक कार्यक्रमको प्रतिबिम्ब हो भौतिक प्रकटीकरण। जुन जुन वस्तुहरू भौतिक रूपमा प्रकट हुँदै आएका छन् ती सबै अदृश्य तत्त्व अर्थात् बीज सूत्रबाट उत्पत्ति भएका हुन्छन्। साथै हर क्षण आणविक रूपमा चलायमान समेत भइरहेका हुन्छन्। हाम्रो चर्मचक्षुले अदृश्य रूपमा हुने क्रिया प्रतिक्रियालाई अवलोकन अर्थात् महसुस गर्न सक्दैन। भौतिक रूपमा जे बाहिर प्रकट हुन्छ त्यसलाई मात्रै हामीले देख्न र अनुभव गर्न सक्छौँ। भौतिक स्वरूप विलय भएपछि हरेक वस्तु अदृश्य अर्थात् ऊर्जा स्वरूपमा बदलिने गर्छन्। मानिस लगायत जीवित प्राणीमा समेत जे जति कुराहरू बाहिर प्रकट हुन्छन् ती सबै अदृश्य शक्तिका छाया जस्तै मात्र हुन्। हामीले गर्ने व्यवहार एवं हरेक क्रियाकलाप हाम्रो भित्री कार्यक्रमकै प्रतिबिम्ब हुन्। मानिसका विचार, भावना र कर्मलाई निर्देशित गर्ने मुख्य स्रोत हाम्रो अवचेतन अर्थात् दायाँ मस्तिष्क हो, जहाँ पहिले नै ब्लुप्रिन्ट अर्थात् नक्सा बनिसकेको हुन्छ। अन्य जीव एवं अचेत वस्तुहरूभन्दा मानिसमा यो फरक छ कि हामीले जन्मदा आफैसँग रिमोट अर्थात् साँचो समेत सँगै लिएर आएका छौँ, जसको प्रयोगबाट जीवनलाई सही दिशामा निर्देशित र नियन्त्रित गर्न सकिन्छ। यति हुँदाहुँदै पनि समस्या यो रह्यो कि या त हामीले आफूले पाएको रिमोट साँचो सम्बन्धमा जानकारी नै हासिल गरेनौँ र प्रयोग गर्ने अवसरबाट वञ्चित भयौँ, या त गलत तवरले यसको प्रयोग गर्यौँ। हामीले यसरी पनि बुझ्न सक्छौँ कि जसरी सफ्टवेयर अर्थात् भित्री कार्यक्रममा बदलाव नल्याई बाहिरबाट मात्र जति प्रयास गरे पनि इलेक्ट्रोनिक डिभाइस अर्थात् मोबाइल, कम्प्युटर, टेलिभिजनहरूको स्क्रिनमा आउने प्रस्तुतिलाई बदल्न सक्दैनौँ, त्यसरी नै हामीले हाम्रो आन्तरिक नक्साङ्कन अर्थात् भित्री कार्यक्रमलाई नबदलिकन परिणाम बदल्न सक्दैनौँ। यस किसिमको शिक्षा विद्यालय तहबाट नै सबै बालबालिकाहरूको पहुँचमा हुने गरी प्रदान गरिनु पर्थ्यो, जसले हामीलाई साहस र प्रेरणाको नयाँ उचाइमा उठाउन सक्थ्यो, जुन हाम्रो जीवनलाई सही अर्थमा सफल बनाउने आधार बन्न सक्थ्यो। एउटा रुखमा जमिनभन्दा बाहिर जे जति हाँगाबिगा, काण्ड र पातहरू देखिन्छन्, त्योभन्दा धेरै टाढाको दूरीसम्म अदृश्य जराहरू फैलिएका हुन्छन्। बिरुवालाई हुर्काउन बढाउनका लागि रुखको जरामा नै मलजल गरिन्छ। यसरी मानिसलाई चरित्रवान बनाउनका लागि पनि हाम्रो मस्तिष्कीय भित्री कार्यक्रमलाई नै प्रभावित पार्ने विधिहरूको अभ्यास गराइनुपर्ने थियो। त्यो हुन सकेन। हामीले यस्तो शिक्षा पाउन सकेनौँ, दिन सकेनौँ। समस्या यहीँ भयो। नतिजा प्राप्तिको लागि फ्रिक्वेन्सीको तालमेल मिल्नुपर्छ। रेडियो, टेलिभिजन, मोबाइल लगायतका इलेक्ट्रोनिक्स डिभाइसमा हुने सम्पर्क दुई डिभाइसमा भएको समान फ्रिक्वेन्सीको तालमेलबाट सम्भव भएको हुन्छ। फ्रिक्वेन्सीको सन्तुलन मिल्न सकेको कारण रेडियोको स्टेसन र रेडियो सेट जति टाढा भए पनि स्टेसनको आवाज स्पष्टसँग रेडियो सेटसम्म पुग्न सक्छ। अमेरिका र नेपालमा टेलिफोन एवं इन्टरनेटको माध्यमबाट समयको अन्तर बिना सम्पर्क गर्न सकिने भएको छ, जुन कार्य वैज्ञानिकहरूको गहन सोचाइ, कल्पनाशीलता र विश्वासकै कारण सम्भव भएको। वास्तवमा के यो सम्पर्क रहस्यमय छैन? हामीलाई बानी परिसकेको कारण यो अहिले हामीलाई रहस्यमय नलागेको हो। गहन रूपमा सोच्न प्रयास गर्यौँ भने साधारण बुद्धिबाट यसको उत्तर भेटाउन सकिँदैन। यस्ता थुप्रै प्रश्नहरू अहिले पनि अनुत्तरित छन्, जसको समाधान खोज्नका लागि वैज्ञानिक, दार्शनिक र आध्यात्मिक व्यक्तिहरू निरन्तर खोजमा लागिरहेका छन्। बुद्धि र कल्पनाको कारण सम्भव हुन्छन् हरेक उपलब्धि। हामी आफ्नो बुद्धिरूपी चालकले मनरूपी घोडालाई आवश्यक लगाम लगाएर निर्धारित दिशामा निश्चित उद्देश्यसहित अघि बढाउन सकेको खण्डमा आफूलाई जतिसुकै टाढाको गन्तव्यमा पुर्याउन सक्छौँ। हामी आफैमा विश्वस्त हुनुपर्छ कि हाम्रो मस्तिष्कले सोच्न सक्ने हरेक कुरा यस ब्रह्माण्डमा पहिले नै उपलब्ध छन्। ती वस्तु उपलब्धि कहाँ छन् र कुन स्वरूपमा छन् भन्ने कुराको यकिन हाम्रो चेतन अर्थात् बौद्धिक मस्तिष्कको दायराभन्दा बाहिर हुन सक्छ। आकर्षणको नियमले कसरी काम गर्छ? यस्तो छ वैज्ञानिक प्रमाण। विज्ञानले समेत प्रमाणित गरेको छ कि हरेक वस्तुका दुई स्वरूपहरू हुने गर्दछन्। एउटा भौतिक स्वरूप हो भने अर्को ऊर्जामय स्वरूप। संसारका हरेक वस्तुहरूलाई सूक्ष्मतम रूपमा अवलोकन गर्ने हो भने इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन अर्थात् अणु र परमाणुमय ऊर्जा स्वरूपमा देख्न सकिन्छ। हरेक अणुमा इलेक्ट्रोन नकारात्मक चार्जको रूपमा वरिपरि घुमिरहेको हुन्छ। प्रोटोन सकारात्मक चार्जको रूपमा स्थिर रहन्छ। एक अणुमा उत्पन्न हुने कम्पनको धक्का अर्को अणुलाई पनि पर्ने गर्दछ। यस्ता करोडौँ अणुहरू मिलेर एउटा ठोस वस्तु निर्माण भएको हुन्छ। हरेक वस्तुहरू अदृश्य रूपमा ऊर्जामय स्वरूपमा हुने भएकाले पर्याप्त कम्पनमय स्थितिमा आपसमा हलचल गरिरहेका हुन्छन्। साथै समान वस्तु आपसमा आकर्षित समेत भइरहेका हुन्छन्, जुन न्युटनको तेस्रो नियमसँग मिल्दोजुल्दो छ। न्युटनको तेस्रो नियमले भन्छ कि हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया उत्पन्न हुने गर्दछ। यसरी प्रत्येक अणुहरूको भित्री चालको कारण बाहिर स्थिर देखिने वस्तुहरू वास्तवमा स्थिर हुँदैनन्। हरेक वस्तुहरू चलायमान हुन्छन्। बाहिर देखिने वस्तुहरू ठोस, तरल र बाष्पमय स्वरूपमा हुन्छन्। अर्को स्वरूप ऊर्जा हो, जसको कमै चर्चा हुने गरेको पाइन्छ। ठोस वस्तुमा इलेक्ट्रोनहरूको चाल तुलनात्मक रूपमा तरल र बाष्पभन्दा न्यून हुन्छ भने ग्यासको अधिक हुने गर्दछ। मस्तिष्कीय तरङ्ग र आकर्षणको नियम। हाम्रो मस्तिष्कले पनि नियमित रूपमा कम्पन उत्पन्न गरिरहेको हुन्छ। हामीले कुनै वस्तु प्राप्तिको लागि सोच वा कल्पना गर्दा हाम्रो सोच र चाहना अनुसार न्यून वा अधिक विद्युत चुम्बकीय क्षेत्र निर्माण हुने गर्दछ। त्यस बेला सोचेको र कल्पना गरेको वस्तु आकार, रङ र स्वरूप अनुसारको वस्तुतर्फ मस्तिष्कले तरङ्गहरू पठाउने गर्दछ। हामीले जति स्पष्ट र विश्वासपूर्वक कल्पना गर्न सक्छौँ, त्यति नै बढी तरङ्ग मस्तिष्कबाट निस्कन्छन्। त्यसैको आधारमा हामीले चाहेको नतिजा प्राप्ति ढिलो वा छिटो हुन सक्दछ। आकर्षणको नियमले भन्छ, एउटा वस्तु स्वभाव मिल्दो अर्को समान वस्तुलाई आफूतर्फ आकर्षित गर्दछ। आकर्षणको नियमले त्यति बेला नतिजा दिन्छ जब हामी त्यो लक्षित वस्तु वा उपलब्धि प्राप्ति हुनेमा पूर्णतः विश्वस्त हुन्छौँ, साथै आफूलाई त्यस उपलब्धिको लागि स्वाभाविक रूपमा तयार योग्य समेत बनाउँछौँ। विश्वासमा ठूलो शक्ति छ। आफैप्रति विश्वस्त हुनुको अर्थ के हो? हामी आफैप्रति विश्वस्त हुनु भनेको दायाँ मस्तिष्क अवचेतन मन र बायाँ मस्तिष्क चेतन मन बीचको तालमेल मिलाउनु हो। यसलाई सपना, कल्पना र विपना यथार्थको तालमेल मिलाउनु समेत भन्न सकिन्छ। यही तालमेलको आधारमा नै हाम्रो मस्तिष्कीय नक्सा बन्ने गर्दछ। हाम्रो स्वभाव र हाम्रा कामहरू त्यही नक्सा अनुसार नै चल्ने हुन्। निर्देशिका पुस्तिकाको अभाव। हामीले ठुलो उपलब्धि हासिल गर्न नसक्नुमा मस्तिष्कको नियमलाई बुझ्न नसक्नु पनि मुख्य कारण हो भन्ने कुरा अधिकांशले अहिलेसम्म पनि महसुस गर्न सकेनौँ। हामीले जन्मदा नै निकै शक्तिशाली उपकरण त पायौँ, तर यसलाई कसरी चलाउने भन्ने निर्देशिका पुस्तिका अर्थात् म्यानुअल भने पाउन सकेनौँ। समस्या यसै कारण सिर्जना भयो। उपलब्धि हात पार्नका लागि मेहनत अर्थात् कर्म त अवश्य आवश्यक पर्छ नै, यसमा सन्देह छैन। यद्यपि हामीले सही विचार र भावना बिना गरेको काम परिणाममुखी नबन्न सक्छ। सही योजना, उच्च महत्वाकांक्षा, सङ्कल्प, कर्म र विश्वासको संयुक्त जोडबलबाट हामीले उपलब्धि हासिल गर्ने हो। समस्या यो भयो कि हामीमध्ये कोही कर्ममा मात्रै होमियौँ, सिद्धान्त, विधि, प्रक्रिया र उपलब्धिबारे सचेत रहेनौँ। कोही विधि, प्रक्रिया र उपलब्धिबारे त सचेत रह्यौँ, तर कर्ममा होमिने आँट नै गर्न सकेनौँ। जसले उच्च महत्वाकांक्षासहित सही तवरले कर्म र विवेकको संयोग मिलाएका छन्, ती अवश्य सफल भएका छन्। मस्तिष्कीय नक्सा बदलौँ, हरेक सोचाइ पुरा हुनेछन्। अहिलेको समयमा हामीले सफलताको त्यो उचाइ अवश्य हासिल गर्न सक्छौँ जुन उचाइको नक्सा हाम्रो मस्तिष्कमा बनेको छ। समस्या यो पनि भयो कि हामीले मस्तिष्कमा ठुलो उपलब्धि प्राप्तिको नक्सा नै कोर्न सकेनौँ। हामी सानोतिनो उपलब्धिमा रमाइरह्यौँ। हामीले आफ्नो पृष्ठभूमि कमजोर रहेको, आफ्ना निकटस्थको तुलनामा आफू कमजोर नरहेको, धेरै उचाइमा पुग्ने कार्य जोखिमपूर्ण रहेको जस्ता दर्जनौँ अवरोधक भ्रामक कारणहरू हामी आफैले सिर्जना गऱ्यौँ। हाम्रा निम्ति सयौँ हजारौँ कारणहरू खुसियालीका निम्ति रहँदा रहँदै पनि केही नराम्रा अवरोधक कारणहरू पहिचान गर्नमै हामी अल्मलिरह्यौँ। समस्या यही भयो। साथै यदि हामी बदलिन चाह्यौँ भने अवश्य बदलिन सक्छौँ। राम्रो काम सुरुवातको निम्ति साँच्चै तत्पर रह्यौँ भने त्यो हर क्षण शुभ मुहूर्त बन्न सक्छ। यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो सोचाइ र दृष्टिकोण बदलौँ। आफैलाई नजिकबाट बुझौँ, आफूलाई महत्त्वपूर्ण लाग्ने हरेक कुराहरूलाई नजिकबाट बुझौँ। सफलता, खुसी, प्रेम, शिक्षा, यौन स्वास्थ्य लगायत सबैप्रतिको हाम्रो धारणा के छ भन्ने कुरा गहन तवरले आत्मनिरीक्षण गरौँ। भनिएको छ कि हामीले माग्यौँ भने अवश्य पाउनेछौँ, खोज्यौँ भने अवश्य भेटाउनेछौँ, ढोका ढकढकायौँ भने अवश्य उघारिनेछ, कर्म अनुसारको फल अवश्य मिल्छ। आफूलाई बदल्नको निम्ति सङ्कल्प नै अत्यन्त महत्त्वपूर्ण शक्ति हो, जुन बिना हाम्रा कुनै पनि योजना सही साबित हुन सक्दैनन्। यसकारण साँच्चै बदलिन चाहन्छौँ भने आफैसँग प्रतिज्ञा गर्नुपर्छ। स्वभाव र बानीलाई बदल्ने सङ्कल्प त्यति सहजै अवश्य पुरा हुन सक्दैन। यसर्थ साना साना सङ्कल्प लिएर ती सङ्कल्पलाई सार्थक बनाउँदै त्योभन्दा केही ठुलो सङ्कल्प सार्थक बनाउँदै लैजान सकिन्छ। राम्रो बानीको विकास वा नराम्रो बानीको त्यागको लागि एकैपटकमा सदाको लागि सङ्कल्प लिन सकिँदैन भने सुरुवाती चरणमा केही हप्ता, महिना वा त्यो सम्भव नभए एक दिनको लागि त सङ्कल्प लिन सकिन्छ नि।
त्यस सङ्कल्प अवधिको प्रभावलाई विचार गर्दै अर्को खुड्किलोमा अघि बढ्न सकिन्छ। यसो गर्न सकिएमा जहाँ नराम्रो छ त्यही अब राम्रोमा बदलिन सक्छ। हामीले त गलत दिशा र कार्यमा गइरहेको हाम्रो ऊर्जालाई सही दिशामा लगाउन मात्रै सक्नुपर्छ। हामीले त कर्म मात्रै गर्ने हो, परिणाम त कर्मअनुसार अवश्य प्राप्ति हुन्छ। यसैकारण गीतामा श्रीकृष्णले भन्नुभएको छ, कर्म गर, फलको आशा नगर। हामीले कर्म गर्न कहिले नछोडौँ, उपलब्धि त अवश्य पनि हाम्रो पछाडि लाग्ने नै छ, जसरी घामबाट छाया अलग हुन सक्दैन। अन्त्यमा अहिलेसम्म हामीले निराशा, अशान्ति, गरिबी, रोग व्याधिको खोजी गरिरहेका रहेछौँ अचेतन रूपमा। अब हामी खुसी, शान्ति, प्रेम र समृद्धिको खोजीमा लागौँ सचेत रूपमा। तथास्तु भन्ने वरदान हामीलाई हाम्रै अवचेतन मस्तिष्कले अवश्य प्रदान गर्नेछ र बदलिनेछ हाम्रो जीवन। यसको लागि सबैको कल्याणको भावना राखौँ, सक्दो अरूलाई सहयोग गरौँ, जुन अवस्थामा छौँ त्यही अवस्थामा सन्तुष्ट रहौँ, आफूलाई आशावादी बनाऔँ। हामीसँग दिन सक्ने धेरै कुराहरू छन्। हामीले सबैलाई धन नै दिनुपर्छ भन्ने छैन। हामीले निकटस्थलाई आशा, ऊर्जा, प्रोत्साहन, खुसियाली र आफूसँग रहेको ज्ञान दिन सक्छौँ, जुन हामीले जति बाँड्छौँ त्यति नै वृद्धि हुँदै जान्छ। यसबाट हामी आफैलाई समेत थप लाभ प्राप्ति हुन्छ। हवस् त, धन्यवाद।